लागेको छ कि मलाई चाहिँ यो जाडोको घाम।
यहाँ हेर न। यस, हेलो गाइज भनिदेऊ।
छोरा चाहिँ मस्त खेल्दै हुनुहुन्छ घाममा है। है?
अन्त
झर्छ अब बिस्तारै।
कोही बेला रातभरि सुत्नु पाउँदैन, त्यस्तो बिजी।
यहाँ युज गरिरहेको छु अहिले, यसले चाहिँ यति हेल्प भएको छ नि। म चाहिँ हिँडेँ ल टुरमा। नगर न बाबा, मुख त्यस्तो गर्ने होइन। No, no, no. साम्याङ चाहिँ 3 घन्टा जति सुतेर उठ्नुभयो। उसलाई मालिस गरिदिँदैछु है, मालिस गरेर। Hello guys, good morning everyone, welcome back to my channel again. तपाईँहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। म सपना गुरुङ र मेरो युट्युब च्यानलको नाम रहेको छ सपना भ्लग। तपाईँहरूले चाहिँ थम्बनेल र टाइटल पनि हेरेर थाहा पाइसक्नुभयो होला कि आज भिडियो मैले के को बारेमा बनाउन गइरहेको छु भनेर, होइन। म र मेरो परिवार सबैजना सन्चै छौँ हामी यहाँ चाहिँ। र युट्युब फ्यामिली भ्युवर्स जो पनि हुनुहुन्छ, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ म फेरि आइसकेँ नयाँ भिडियो लिएर। आजको भिडियो चाहिँ के कस्तो हुन्छ, तपाईँहरूले नछुटाइकन लास्टसम्म हेर्नुहोला है त। र आज पनि यति मजाको घाम लागिरहेको छ कि म आज पनि मस्त घाम ताप्दैछु र बेबी पनि त्यहाँ घाम ताप्दै हुनुहुन्छ, होइन, आनन्दले है, विदाउट मेकअप। सधैँ मेकअप लगाएर घरमा बस्दाखेरि त मेकअप गर्दिनँ नि त, होइन, बाहिर हिँड्दाखेरि मात्र मेकअप गर्छु। र घरमा पनि कहिले कस्तो चाहिँ नर्मल मेकअप गरिरहेको हुन्छु। कति मजाको न्यानो घाम लागेको छ कि मलाई चाहिँ यो जाडोको घाम धेरै ताप्यो भने पनि काली भइन्छ, होइन।
ओके।
म भनिदिन्छु, होइन, यहाँको चाहिँ टेम्परेचर एकदमै डाउन भइसकेको छ। तपाईँहरूले चाहिँ आज के कस्तो हुन्छ भिडियो लास्टसम्म हेर्नुहोला भन्दै म फेरि यो भिडियो चाहिँ कन्टिन्यू गर्छु है त। तपाईँहरूलाई चाहिँ मेरो बेबी साह्रै नोइज गर्दै हुनुहुन्छ है पछाडि। के भयो? छोरा चाहिँ मस्त खेल्दै हुनुहुन्छ घाममा है। बाबुलाई चाहिँ मैले खेलाउने कुराहरू दिन्छु कि, तर उसले खेल्दै खेल्दैन। मेरो क्लिप्स हुन्छ नि, क्लेचर, त्यसमा मस्त खेलिरहेको हुन्छ, होइन त? यहाँ देख्न सक्नुहुन्छ, उसलाई चाहिँ क्लेचर भयो भने त आनन्दै खेल्ने, खेलाउने कुरा दियो भने चाहिँ नखेल्ने अरे। यस्तो बच्चा पनि। के गर्नुभएको छ ना? के गर्नुभएको? खेली खेली गर्नुभएको हो, खेली खेली गर्नुभएको हो। हो र। उसलाई चाहिँ नाना पुरा सानो भइरहेको छ। हिजो चाहिँ राति सुत्ने बेलामा अलिकति भमिट गरिदियो नि त, यस्तै 12-1 बजीतिर। अनि ऊ चाहिँ 12-1 बजीसम्म कहिले कसो खेलिरहेको हुन्छ। खेल्ने टाइममा चाहिँ उसले धेरै आजकल खुट्टा चलाउनु भएको छ नि त, अनि त्यो भएको भएर उल्टी गर्ने। अनि उल्टी नपचेर होइन कि उसले चाहिँ धेरै उफ्रेर उल्टी गर्ने हुनु भएको छ। अनि धेरै उफ्रेपछि के हुन्छ त? भमिटिङ हुँदैन त? यस्तो मजाले खेल्नुहुन्छ नि यो काँटासँग चाहिँ। सानो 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 बाबु हो, के गर्नु भएको? घाम ताप्नु भएको हो? खेल्नुहोस् ल। मामु चाहिँ कपडा अलिकति छ, तल कपडा सुकाएर आउँछु। खेल्दै बस्नुहोस् हस्। नरुनुहोस् ल, हुन्छ? म एकैछिनमा युँ गई युँ I. Okay, done. न्यानो भयो होला बिचरा, न्यानो भएको छ सानोलाई। मामुलाई हेर्नु भएको हो। जति पनि म सँगसँगैको मामुहरू हुनुहुन्छ नि, उहाँहरूको चाहिँ अहिले कन्डिसन कस्तो भइरहेको छ भन्ने मलाई थाहा छ। किनभने नि मेरो बाल हेर्न सक्यो, पतला भइसकेको छ। बाल यति धेरै झर्छ कि, यति धेरै झर्छ कि अब यो पोस्टपार्टम हेयर लस पनि भन्दो रहेछ, होइन। अब यसलाई चाहिँ अब के गर्ने त? केही गरेरै केही पनि फाइदा पनि छैन, होइन। केही गरेर केही फाइदा पनि छैन, किनभने नि यो चाहिँ मैले सुनेअनुसार चाहिँ यो पछि आफै अटोमेटिक बन्द हुन्छ अरे, होइन। तर भने म चाहिँ हत्तु भइसकेँ, हत्तु भइसकेँ यो बाल झरेको देखेर। उसलाई चाहिँ अहिले घामले धेरै ताते जस्तो लाग्यो, झिझो गर्दै हुनुहुन्छ। यस्तै नै छ, ऊ चाहिँ अलिकति घामले पोले जस्तो छ। अब उसलाई फिडिङ गर्नुपर्ने हुन्छ। ओके, मम लाइफ, म यो लाइफलाई चाहिँ इन्जोय पनि गरिरहेको छु, साथसाथै कहिले कसो एकदम डिप्रेस पनि हुन्छु होइन, के गर्नु। ल ल ल ल, ओके, अब निनी गर्ने ल, हस्। त साथीहरू, म तपाईँहरूलाई चाहिँ अहिले एकछिनमा भेट्छु। म चाहिँ हल्का काम छ तल कपडा सपडा सुकाउने, कपडा सुकाएर म चाहिँ आउँछु अनि उसलाई फिडिङ गरे पछाडि एकछिनपछि भेट्छु तपाईँहरूलाई। ओके, तपाईँहरूलाई चाहिँ म देखाउँछु मेरो बाथरुममा चाहिँ कति धेरै कपडा छ भनेर होइन। बाथरुममा यति धेरै कपडा छ कि अब यो सुकाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरा बेबीको कपडाहरू छ धेरै जस्तो चाहिँ। हिजो साँझ नै मैले पुरा धोएर राखेको थिएँ, हल्का हल्का कपडाहरू चाहिँ पानी तैरिसकेको छ। अब भने चाहिँ म तपाईँहरूलाई तल गएर देखाउँछु, कपडा सुकाउँछु अनि त्यहाँपछि आएर हल्का काम गर्नुपर्ने छ। अब चाहिँ कपडा सुकाउन जानु पर्यो, घाम लाग्दा लाग्दै। मेरो चाहिँ कपडा सुकाउने जुन डोरी छ नि, त्यो चाहिँ अलि यता कुनापट्टि छ, त्यहाँ चाहिँ चाँडै घाम जान्छ। त्यो भएको भएर अहिले घाम लाग्दा लाग्दै सुकाइहाल्नु पर्ने छ। अहिले खासै घाम पनि लागेको छैन होला, त्यहाँनिर अलिअलि घाम परेको रहेछ। अब चाहिँ चाँडो गइहाल्छु। यहाँ चाहिँ मैले कपडाहरू सबै सुकाइसकेँ।
भ्लग बनाउनु स्टार्ट भयो फेरि। हो, आमाले भ्लग बनाउनु स्टार्ट भयो, आमाले भ्लग।
कता आएको बाबु?
यहाँ ल।
खेल्दैछ।
कता फुस्क्यो नानी त? कता गयो डल्लो परेर? ए आमाले उहाँ
यहाँ न। यस, हेलो गाइज भनिदेऊ। हेलो गाइज।
हेलो।
हेलो गाइज भनिदेऊ। हेलो गाइज भनिदेऊ। आमादेखि त।
आमा उ गर्दैछ।
ऊ चाहिँ यहाँ नम्रता बहिनीकोमा आएको छ।
अब फेरि
म तल कपडा सुकाउनु जान्दैछु, उसलाई यहाँ एकछिन भुलाएको। यहाँ मस्त खेलिरहेको रहेछ नि यस्तो देखेर।
आमा जति त ल। आमा देखेर त्यस्तो गर्नु हुँदैन त।
ए, चस्मा फाल्दैला फेरि।
अँ, कान्छाले चाहिँ कान्छा।
अँ
देख्यौ तिम्रो सानो भाइ रातभरि रुन्छ।
बाबु।
ताली बजाऊ गर न। ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ, ताली। हेलो गाइज भन्ने भइजान्छु म पनि भन अब अर्को वर्ष त्यति बेला।
सानो बेबी चाहिँ यहाँ गुटुमुटु भएर बजैसँग अब घाम सेक्छ उसले पनि।
अब ल, दियो भने सबै लात ल। तिमीलाई त्यस्तै मनपर्छ होइन?
हेलो नम्रता बहिनी।
हेलो, उसको कपाल।
आज चाहिँ हामी यता आएको छु बाबु र म।
आमा लाउँछ कपाल। आमा
अहिले एकछिन ऊ यहाँ खेल्दैछ, सानो भाइ पनि यहाँ
यो त अन्त
एकछिन घाम सेक्दै हुनुहुन्छ। मेरो बाल झरेर जताततै छ। अब हजुरको नि अलि टाइम पछाडि बाल झर्ला कि है?
होइन, आजदेखि झर्न थाल्यो, आजदेखि झर्न थाल्यो।
झर्न थाल्यो, झर्न थाल्यो।
अन्त म लामा के गर्नु ला।
झर्छ अब बिस्तारै, हात मुखमा हाल्ने होइन।
म तिम्रो कपाल निकाल्दै बस्छु हो, तिम्रो
आन्टी चाहिँ यहाँ नातिको स्याहार गर्दै।
पुरा कपालै कपाल बनाएको।
कस्तो लागिरहेछ आन्टी यहाँ?
ठिकै।
नानी हेर्दो ओर्दा बिजी भइरहेको छ होला नि टाइम, होइन?
उही बिजी त, कोही बेला रातभरि सुत्नु पाउँदैन, त्यस्तो बिजी।
अब अलि टाइम पछाडि चाहिँ उसको सुत्ने टाइम चेन्ज भए पछाडि।
3 महिनादेखि चाहिँ अलिक हुन्छ। अलिक उल्टा
मेरो बाबु 3 महिना पुग्नु 13 दिन छ, होइन?
13 दिन है।
गन्दै बस्नुपर्छ ल, हामी किन्नु जान्छौँ।
खै टोपी खोला त, पसिना आयो होला कि है?
उल्टा लाग्छ मेरो बाबुलाई।
ऊ चाहिँ साह्रै हात खाने भइराखेको छ अहिले।
हात खाने नानी फेरि सन्तोकिन्छ।
हाम्रो निप्पल पुरा
अमला चुस्ने, अमला चुस्ने नानी सन्तोकिन्छ, तर नङ चाहिँ काटिदिने।
फेरि खाइसक्यो। अँ, नङ चाहिँ काटिदिनु पर्ने छ। अब आज काटिदिन्छु। हामी आमा छोरा चाहिँ डुलेर पनि आइसक्यौँ। उताको रुममा गएको थियौँ, अनि त्यहाँ चाहिँ एकैछिन बस्यौँ, अनि एकछिन पछाडि आयौँ हामी चाहिँ। अब चाहिँ के के हुन्छ तपाईँहरू हेर्दै जानुहोस्, भिडियो चाहिँ कन्टिन्यू नै छ। सो गाइज, उसले चाहिँ अहिले सुसु गर्नुभएको रहेछ। अनि सुसु गर्नु भए पछाडि त चेन्ज गरिदिनु पर्यो। मैले चाहिँ उसलाई यस्तो न्यापकिनहरू हुन्छ नि, जो नेपालमा पाउँछ, यहाँ चाहिँ इन्डियामा नपाउँदो रहेछ। उसको ड्याडीले चाहिँ उसको बजैलाई लिन जानु हुँदाखेरि ल्याइदिनु भएको थियो। त्यो चाहिँ मैले यहाँ युज गरिरहेको छु अहिले। यसले चाहिँ यति हेल्प भएको छ नि उसलाई। अब एभ्री टाइम डाइपर लगाउन सकिँदैन नि त, सकिँदैन भन्दा नि उसलाई ऱ्यासेसहरू हुन्छ क्या धेरै जसो चाहिँ। मैले कति पहिला पनि युज गरेको थिएँ, धेरै ऱ्यासेसहरू भयो। अनि त्यो भएको भएर मैले चाहिँ अहिले न्यापकिन लगाइदिन्छु। यो लगाइदिइसके पछाडि यति सजिलो छ नि, धुन चाहिँ गाह्रो है, धुन चाहिँ गाह्रो फेरि, होइन? धुनु चाहिँ गाह्रो, नत्र भने ऱ्यासेस फ्री, ऱ्यासेस फ्री। यो डिस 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 डिस। सानो घाम सेकेर बस्नु भएको, हुँ? घाम सेकेर बस्नु भएको हो? हो र? तिम्रो नाना चेन्ज गर्नुपर्छ, हस् हस् हस्। नाना चेन्ज गर्ने हस्, नाना चेन्ज गर्ने हस्। साथीहरू, अब बेबीलाई चाहिँ खिलाइ पिलाइ गरेर त्यस पछाडि चाहिँ म खाना बनाउनतर्फ जाँदैछु। सो गाइज, म फेरि आइसकेँ तपाईँहरूको माझ। तपाईँहरूले सोच्दै हुनु होला यो के हो भनेर, होइन? यो सपनाले चाहिँ के लगाएर आए है फेरि भनेर।
दया, कुछ न कुछ तो गड़बड़ जरूर है।
यहाँ चाहिँ राजा साहबले मलाई पिछा छोड्नु भएन नि त। एकछिन म अब खानासाना बनाउनु पऱ्यो। खाना बनाएर अब चट्ट खानु पऱ्यो भनेको रोको रै, रोको रै, रोको रै, पिछा नछोड्ने अरे राजा साहबले। यता हेरिदिनुहोस् नि। हेलो। यसरी चाहिँ बोके पछाडि खुसी। अब यो चाहिँ बाहिर जाँदाखेरि बोक्ने हो नि त, होइन? के गर्नु, लाइफ चाहिँ झन्डु बाम भइसक्यो, होइन? हो भनिदिनुहोस्। के गर्नु, यसरी बोकेरै काम गर्नुपर्ने हुन्छ। आजकल झनै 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 दुःख दिनुभएको छ। यस्तो यस्तो गरेर चाहिँ अब माथि माथि हेर्ने अरे नि त। अनि मेरो चाहिँ मदर लाइफ चाहिँ यस्तो, के भन्ने,
देखा आपने लापरवाही का नतीजा है।
खुसी छु, होइन, म खुसी छु। बाबुले दुःख दिएर म खुसी छु, एकदम म खुसी छु, होइन? साथीहरू, म चाहिँ हिँडेँ ल टुरमा छोरा बोकेर। उठ्नु के अब? मेरो चाहिँ लाइफ अहिले यस्तै भइरहेको छ है। तपाईँहरूले जे जस्तो छ तपाईँले हेरेर साथ दिनु होला। आज त मैले के के गर्दा गर्दा मैले आफ्नो ब्रेकफास्ट पनि गर्नु पाइनँ। यता हेर्नुहोस् त, ब्रेकफास्ट नै गर्नु पाइनँ। अब के गर्नु, यस्तै छ जिन्दगी। खाना खाना बनाउने टाइम त मेरो एकदमै डामाडोल भइरहेको छ। आज हेर्नु न, धुस्रे मुस्रे भएर पुरा केही गर्नु पाएको छैन। सेल्फ केयर केही पनि गर्नु पाएको छैन। अब यस्तै नै छ। हेर्नुहोस् छोरा राजा, यता हेरिदिनुहोस्। सो साथीहरू, तपाईँहरूलाई चाहिँ मैले अब यसरी त के गरेर खाना पकाएको देखाउनु होइन, खाना बनिसके पछाडि, खाइसके पछाडि नै भेट्छु। म चाहिँ अब सक्दिनँ होला, टु मच टायर्ड भइसकेँ कि बिहानदेखिबाट एकछिन रेस्ट पाएको छैन। अब यस्तो यो बच्चाको ह्याप्पी फेस देख्न सक्नुहुन्छ, यसरी पुरा यसरी लट्केर हिँड्ने अरे मामुसँग। हो हो, नक्कले पनि हुन्छ काहीँ। साथीहरू, बाबु चाहिँ सुतिसक्नुभयो अहिले। बिचरा हेर्नुहोस् न, सुत्नु मन लागेको रहेछ। अघि नै फेरि मैले सुताउने बेलामा सुत्नै मान्नु भएन कि, अनि त्यो भएको भएर मैले चाहिँ यसरी बोकेँ र ब्याग माथिबाट पनि मैले एउटा सल लगाएर यसरी बोकेको त मजाले न्यानो भएर सुत्नुभयो होइन। अब के गर्नु, यस्तै छ। अब एकछिनमा उसलाई तल सुतायो भने फेरि उठिहाल्नुहुन्छ। त्यो भएको भएर मैले यत्तिकै काम गर्छु, उसले आनन्दले सुत्नु पाओस् न होइन। भाँडा चाहिँ यति धेरै छ कि अब के भन्नु होइन। अब उसलाई बोकेर नै भाँडासाँडा धोइहाल्नु पर्ने हुन्छ छिटो छिटो, किनभने उसको ड्याडी पनि आउने बेला भइसक्यो होइन। अब त्यस पछाडि खाना नै बनाइहाल्नु पर्ने छ छिटो छिटो। खाना बनाउनु भ्याएको छैन कि उसलाई हेर्नु न, यस्तो उसलाई नै हेरेर बस्नुपर्ने हुन्छ। यसरी बिचरा सुतिरहेको छ। अब भने छिटो छिटो भाँडासाँडा धोएर खाना बनाइहाल्छु। तपाईँहरूलाई चाहिँ म देखाउँछु या तपाईँहरूलाई म अहिले लास्टमा देखाउने छु। यहाँ चाहिँ दालको लागि रेडी गरिसकेँ। अब भने म यहाँ दाल कस्तो बन्छ अहिले एकछिनमा देखाउँछु है तपाईँहरूलाई। मिक्स दाल बनाएको कि नि त आज। मेरो हिरो चाहिँ उठिसक्नुभयो। अब भने म उसलाई बेडमा राख्छु। मेरो बेबी चाहिँ यहाँनिर गाला रातो रातो पारेर उठिसक्नु भएको छ। त्यसो नगर न बाबा, मुख त्यस्तो गर्ने होइन। No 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 नक्कले। अबि उठ्न साथ कति चकचक हौ, कति चकचक गर्नुभएको हौ सानो। हे भगवान्, न न सानो, मेरो सानो पुन्चु मायालु, पुन्चु मायालु हो। झिल्के। फेरि के समातिसक्यो हौ? फेरि के समातिसक्यो? नटी बोय, म गाली गर्छु फेरि। म त फेरि पिटी पनि गर्छु त, पिटी पनि गर्छु। यहाँ हेर्नु कसरी पक्रेको छ कि सबै सामानहरू यता त्यता सबै पक्रेर हैरान पारेको छ नि अहिले त। No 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 no। खाना भने पाकिसकेको अवस्था। अहिले यहाँ चाहिँ महाराजा उठी पनि सक्नुभएको अवस्था। के गर्छ हौ यो, के होला? जति बेला पनि हात खाने बानी, त्यस्तो नगर्नुहोस्, हात खानुहुन्न ल। कसरी हेर्छ नि हौ। यहाँ चाहिँ सब्जी पनि रेडी भइसक्यो। मिक्स दाल पनि रेडी भयो। बाबुको चाहिँ ड्याडी आइसक्नु भयो नि त, त्यो भएको भएर अब भने म बाबुलाई एकैछिन उसको ड्याडीदेखि छोडेर म पहिला खाना खाइहाल्छु र अनि उसको फेरि मालिस गर्नुपर्ने छ होइन। कति रुन्छ हौ देखेन भने त।
नटी बोय, नटी बोय, तिमी नटी बोय हो। बदमास। ड्याडीसँग बस एकैछिन, म छिटो माम खाइहाल्छु ल। हस् हस्। सो गाइज, अब चाहिँ म खाना खान सुरु गरेँ। खाना चाहिँ एकदमै तातो तातो छ, जाडोमा गरमा गरम खाना। दामी। बेबीलाई चाहिँ अहिले आफ्नो ड्याडीले हेरिदिनु भएको छ नि, त्यो भएको भएर मैले छिटो छिटो खाना खाइहालेँ, नभए चाहिँ ऊ मेरै काखमा आएर खाना खान्थ्यो नि त। गाह्रो छ, गाह्रो। मलाई चाहिँ एकदम तातो तातो खाना खानु मनपर्छ क्या। त्यो सेलाएको खानाहरू चाहिँ एकदमै कस्तो खाना खाइसके पछाडि नि पेट नभरेको जस्तो लाग्छ। मेरो बेबी पछाडि हल्ला गर्दै हुनुहुन्छ। खाना खान पनि फुर्सद छैन, अब छिट्टो छिटो खानुपर्ने हुन्छ। फेरि उसको ड्याडीलाई पनि भोक लागेर आउनुभएको हुन्छ नि त, अनि पालो दिनुपर्ने हुन्छ। पछाडि हल्ला गर्दै हुनुहुन्छ मेरो बेबी। उहाँ देख्न सक्नुहुन्छ, आफ्नो ड्याडीसँग मक्ख परेर बस्नु भएको छ। को यस्तो टुलटुलो हेर्ने को हो? एउटा न एउटा चाहिँ मान्छे चाहिन्छ कि उसलाई। के गर्नु? हात मुखमा हाल्यो, हात मुखमा हाल्यो, निकालिदिनु हात। के गर्यो? ल त साथीहरू, अब चाहिँ म तपाईँहरूलाई खाना खाइसके पछाडि भेट्छु।
ओइ, छम्यौँ। छम्यौँ।
आफ्नो खुट्टा आफैले हेर्दैछ, कहाँसम्म माथि पुर्याउन सक्छु भनेर। आजकल नि अहिलेको एक्टिभिटी चाहिँ उसको यो खुट्टा माथि पुर्याउने अनि त्यस पछाडि आफ्नै खुट्टालाई टुलु टुलु हेर्ने, खेल्ने, त्यस्तो भएको छ। हेर्नु न, अहिले त्यत्तिकै भुलिरहेको छ। जब म यहाँबाट जान्छु नि फेरि काम गर्नको लागि, त्यस पछाडि फेरि रुवाबासी हुन्छ यहाँ। भयो, कति खुट्टा हेरेको आफ्नै?
भाइजान, कुछ ज्यादा नहीं हो गया ये?
छैन, तिम्रो खुट्टा राम्रो छैन, छैन। के काने खुट्टा राम्रो भयो जस्तो कसरी हेर्ने पो अझै।
अझै उठाउँदैछ यहाँ, अझै खुट्टा उठाउँदैछ। भयो, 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 भयो। उपर खुट्टी लाएर बस्ने हो र? हँ? उपर खुट्टी लाएर बस्ने हो? बाबु, होइन, के हो, हिउँ पऱ्यो कि क्या हो? बेसरी जाडो भयो कि क्या हो? साम्याङलाई साह्रै जाडो भयो जस्तो छ, साह्रै जाडो भयो जस्तो छ। नक्कली त हाँस्छ पो त।
हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, खाऊ कसम लौ आज नमारे माया, नमारे माया।
अब चाहिँ म बाबुलाई फिडिङ गर्छु, किनभने उसको फिडिङ गर्ने टाइम भएको छ। अब एकछिन पछाडि उसलाई फिडिङ गरिसके पछाडि मात्र भेट्छु र ऊ सायद फिडिङ गर्दा गर्दै ऊ सुत्छ होला है। त्यस पछाडि म एकछिन फ्री हुन्छु अनि के के गर्छु तपाईँहरूलाई चाहिँ म देखाउने नै छु है त। मैले चाहिँ तपाईँहरूलाई भनेको नै थिएँ होइन, बाबु चाहिँ फिडिङ गरिसके पछाडि सुत्छ भनेर। यहाँ चाहिँ बच्चा सुतिसकेको छ, सानो फुच्चे मेरो पुन्टु सुतिसक्नुभयो। अब चाहिँ म एकछिन भए पनि फ्री हुन्छु, त्यस पछाडि के के गर्छु हेर्दै जानु होला भन्दै अब चाहिँ उसलाई एकछिन डिस्टर्ब गर्दिनँ। एकछिन उसँग सुत्नै पर्ने हुन्छ। ऊ चाहिँ मेरो अँगालोमा सुत्छ नि त सधैँ, कति माया लाग्छ नि। यत्रो सानो सानो हात। ऊ चाहिँ मेरो छोरालाई चाहिँ खै के बानी लाग्यो, अहिले आफ्नो बिस्तारामा सुत्दै सुत्नुहुन्न कि। अहिले चाहिँ मैले उसको बिस्तारा हटाइदिइसकेको छु है यहाँ बेडबाट। बाबुको बेडलाई यहाँ राख्दाखेरि अलिकति स्पेस पनि ओगटिए जस्तो लाग्यो होइन, त्यो भएको भएर मैले चाहिँ मेरो बच्चालाई अँगालोमा सुताउँछु। ऊ चाहिँ राति सुतेदेखिबाट बिहानसम्म मेरो अँगालोमै हुन्छ। अँगालोबाट हटायो भने ऊ चाहिँ उठ्ने, उठे पछाडि मलाई नै दुःख हुन्छ, फेरि ऊ राम्रोसँग सुत्नै खोज्दैन होइन रातिको टाइममा उठ्यो भने चाहिँ। त्यो भएको भएर अहिले चाहिँ यस्तै नै छ। बाबु चाहिँ मसँगै सुत्छ अँगालोमा, मस्त न्यानो भएर। आज चाहिँ भिडियो बनाउँदा बनाउँदै सोध्नु मन पर्यो, मेरो छोरा चाहिँ को जस्तो लाग्यो तपाईँहरूलाई होइन? म जस्तो छ कि आफ्नो ड्याडी जस्तो छ होइन? ड्याडीको त मैले यहाँ युट्युबमा त्यति देखाएको छैन होइन। ममाको अँगालोमा सुत्ने बच्चा। सो साथीहरू, बाबु पनि सुतिसकेको छ। म पनि एकछिन रेस्ट गरिहाल्छु, फेरि अहिले उठे पछाडि फेरि त्यस्तै हो। एकछिन सुत्छु म, एकछिन म पनि सुत्छु र त्यस पछाडि भेट्छु ल तपाईँहरूलाई। साम्याङ चाहिँ 3 घन्टा जति सुतेर उठ्नुभयो र म पनि ऊ सँगसँगै सुतेको 1 घन्टा पछाडि। मलाई नै उसँग बस्यो भने झ्याप्प निन्द्रा लाग्छ नि त। अनि त्यो भएको भएर म पनि सुतेँ 2 घन्टा जति। अब भने आमा छोरा भएर उठ्छौँ अब। अनि उसलाई फेरि फिडिङ गर्ने टाइम पनि भइसक्यो। मामुलाई हेर्दै शर्माउँदै हो। पहिला मामुलाई हेर्ने, अनि मुसुक्क हाँस्ने, अनि शर्माउने। आमै, मेरो छोराको गाला हेर्नुहोस् त, कति रातो रातो भएछ। गाला रातै, गाला रातै, गाला रातै हो। हो। बेबी। साम्याङ। उठ्ने होइन र? अब बुबु खानुपर्छ हाँस। मेरो पुन्चु।
तिमीसँगै मामा पनि सुत्नुभयो। तिमीसँगै मामु पनि सुत्नुभयो। तिमी उठ ल, म पनि उठ्छु। छु छु छु, जाडो भयो, बुन्टीकी आमा ढोका खोल। हामी चाहिँ जाडोमा म चाहिँ मेरो छोरालाई यसरी लुटुपुटु पारेर राखेको छु। आजको भिडियो चाहिँ यस्तै मेस्सी टाइपको होइन, जे छ जस्तो छ त्यस्तै देखाइदिएँ म चाहिँ है। तपाईँहरूलाई चाहिँ सायद यस्तै र भिडियोहरू मनपर्छ होला जस्तो लागेर नि होइन। अब भने बेबीलाई दुधु पिलाएर मालिस गर्नुपर्ने छ। अब त्यो भिडियोहरू म सायद देखाउँछु या देखाउँदिनँ थाहा छैन, हेर्दै जानु न के के हुन्छ होइन। अब चाहिँ मेरो छोरालाई यस्तो गरेर मालिस गर्नुपर्ने हुन्छ होइन बेबी? उसलाई चाहिँ म यसरी बोल्यो भने यस्तो मक्ख पर्छ नि। सो गाइस, मेरो चाहिँ दिन यसरी नै बितिरहेको छ होइन, सानो बच्चासँग। पुन्टुसँग यसरी नै दिन बितिरहेको छ। र तपाईँहरूलाई यो भिडियो मन पऱ्यो कि परेन होला, किनभने अलिकति मेस भिडियो भयो नि त आजको। र तर यो चाहिँ अब एभ्री टाइम चाहिँ मेकअप गरेर होइन उसैलाई। ओहो, कहाँ हो, कहाँ हो भाइ साहब? कहाँ जाने हो? कहाँ जाने हो? के गरेको त्यस्तो नक्कले? उसले चाहिँ के के आवाजहरू निकालिरहेको छ कि अहिले उसको, अब उसको आफ्नो भाषामा के के भन्छ होला नि त होइन, हामीलाई पो थाहा लाग्दैन। ओ my God, यति तल सरेको सरेको चाहिँ एकछिन काखमा बस्दैन भने फुत्त झरिहाल्ने। के हुन्छ यहाँ काखमा बस्दाखेरि? के हुन्छ तिमीलाई? काखमा बस्नुपर्छ पर्दैन? नट्टी बोय, हात मुखमा हालिहाल्ने हो। नो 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 नो, खानु हुँदैन, खानु हुँदैन त्यस्तो। नो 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 नो, नखानुहोस् हस्। खानु हुँदैन ल। अघि त्यत्रो नाना ओढाइदिएको हो जाडो भयो भनेर, छटपटेको छटपटे, अहिले पनि छटपटिँदै हुनुहुन्छ कि तल झरेर कहाँ उफ्रिम भन्ने भएको छ नि त। उसले त खुट्टो पछार्नु पर्छ नि त। म चाहिँ एकछिन यसो मसँग राखेर अलिकति भिडियो बनाउँछु भनेर भनेको नि। के भनेको त्यस्तो? तिम्रो भाषामा के भनेको हो? मामु मलाई छोडिदिनु, यहाँ मलाई यसरी समातेर नराख्नु भन्नुभएको? सो गाइज, अब चाहिँ तपाईँहरूलाई एकछिनमा भेट्छु। म उसलाई अब फिडिङ गराउँछु, किनभने अघि म उसलाई अहिले यत्तिकै एकछिन बोलेको नि तपाईँहरूसँग, किनभने नि उता दुध चाहिँ एकदमै तातो थियो, हल्का सेलाउन दिइराखेको थिएँ। उसलाई चाहिँ अहिले फर्मुला मिल्क पिलाउँदैछु मैले, किनभने मेरो त्यति पुग्दैन। त्यो भएको भएर अब हामी यहाँबाट छुट्नेछौँ। अब एकछिनमा भेट्छु है त। बाई गरिदिनुहोस्। Bye everyone. म चाहिँ अब सायद मालिस गरेर आउँछु चिप्पु भएर है, भन न, यस्तो बाल सिनिक्कै पारेर। साथीहरू, म चाहिँ उसलाई मालिस गरिदिँदैछु है। मालिस गरेर सकिसकेँ। अब यो टाउकोमा चाहिँ अलिअलि तेल लगाइदिएर सेक्नुपर्ने हुन्छ। यहाँ चाहिँ हिटर राखेको छु साइडमा, हिटर राखेर उसलाई चाहिँ सेकिदिइराखेको छु क्या। अन्त अघि नै मैले सेकिसकेँ, त्यसमा अब तपाईँहरूलाई देखाउनको लागि मैले चाहिँ बेबीलाई आनन्द मानिराख्नु भएको छ। ऊ चाहिँ अब सुत्नु खोज्दैछ। अब उसलाई चाहिँ अब मालिस सक्यो नि त, मालिस गरेर भइसके पछाडि ऊ चाहिँ मस्त अब दुध खाएर सुत्छ। अब 2 घन्टा जस्तो सुत्छ मालिस गरिसके पछाडि। अनि
खुब भन मलाई हेर्दै, यता चाहिँ पुरा कपडा चाहिँ तान्दै। ऊ फेरि अब यता तानेर सक्नुभएको, अब यहाँ तान्न लाग्नु भएको छ। अब यहाँ के गरेको सानो मान्छे? सुत्ने होइन र? सानो मान्छे सुत्ने होइन र? सुत्ने होइन र? गुड नाइट भनेर सुत्नु पर्दैन? गुड नाइट भनेर सुत्नु पर्दैन? या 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 ला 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 ला। मामु भन्ने कहिले हो? हँ? कहिले हो मामु भन्ने? आछि आछि, कति लामो सास फेर्छ हौ फेरि। मामु, ड्याडी, मामु, ड्याडी। तिमीले कसलाई फर्स्ट बोलाउँछौ होला है? तिमी मामु भन्छौ कि ड्याडी भन्छौ पहिला? भनिदिनुहोस् त, भनिदिनुहोस् त। कसलाई बोलाउँछौ? कसैलाई नबोलाउने? कसैलाई नबोलाउने हो?
सो साथीहरू, तपाईँलाई चाहिँ आजको भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। र आमा छोराको दिनचर्या चाहिँ कसरी बित्दैछ होइन, र फेरि तपाईँहरूलाई चाहिँ यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नु मन छ भने मेरो च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला। र भिडियोलाई मन पर्यो भने मेरो भिडियोलाई लाइक गर्दै र कमेन्ट गर्दै सेयर पनि गर्दै गर्नुहोला भन्दै तपाईँहरूलाई चाहिँ आज यहाँबाट चाहिँ म बिदा लिन चाहन्छु। आजको लागि यति नै, फेरि नयाँ भिडियो लिएर आउने बाचा गर्दै तपाईँहरूसँग फेरि भेट्ने नै छु भन्दै अहिलेको लागि बाई बाई, गुड नाइट।
रातको 2 बजिसक्यो। यो बच्चाको हालत यस्तो छ।
आफ्नो ड्याडीसँग। सुत्ने होइन छोरा।